नमस्कार, कार्यक्रम सम्बोधन सगरमाथा विशेषमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। कार्यक्रम सम्बोधन सगरमाथा विशेषमा हामी प्रदेश नम्बर 1 का सामाजिक, आर्थिक, राजनीतिक लगायत समसामयिक सन्दर्भहरू यहाँहरू समक्ष प्रसारण गर्ने गर्दछौँ। विकासका प्रशस्त सम्भावना भएको यो प्रदेशमा बसोबास गर्ने जात जाति, भाषाभाषी, वेशभूषा र धर्म संस्कृतिका विविध विषय पनि हामीले यस कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गर्दै आएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताको पूर्वाञ्चल खबरबाट।
शारीरिक तथा मानसिक रूपमा स्वस्थ रहनका लागि जीवन विज्ञानले आज सुनसरीको इटहरीमा सञ्चारकर्मीसँग अन्तर्क्रिया गरेको छ। सो अवसरमा जीवन विज्ञानका विषयमा जीवन विकास विशेषज्ञ एलपी भानु शर्माले सञ्चारकर्मीलाई जानकारी गराएका थिए। साताव्यापी कार्यक्रमका सहभागीलाई शर्माले सुखी र स्वस्थ जीवन जिउने विभिन्न उपाय बताए। सो कार्यक्रममा जीवनशैली विज्ञान, योग विज्ञान, व्यक्तित्व विज्ञान, ऊर्जा विज्ञान लगायतका विषयमा जीवन विज्ञान प्रदेश नम्बर 1 का संयोजक बालिका खड्का भट्टराईले जानकारी गराएकी थिइन्।
साताको खबरको प्रस्तुतिपछि विशेष रिपोर्ट लिएर उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला। आदरणीय दर्शकवृन्द, पौराणिक कालदेखि नै परम्परागत रूपमा जसरी नेपालमा आयुर्वेदिक क्षेत्रबाट उपचार गर्ने पद्धति निरन्तर चलिरहेको थियो, तर पछिल्लो समय आयुर्वेदिक क्षेत्रको यो उपचार पद्धतिलाई व्यवस्थित गर्ने र परिमार्जित गर्दै लगे पश्चात अहिले नेपालमा आयुर्वेदिक उपचार पद्धतिको एक खालको सर्वसाधारणप्रति आकर्षण र प्रभावकारिता बढ्न थालेको देखिन्छ। यही सन्दर्भमा सहकर्मीहरू दीपक कार्की र नवीन पाण्डेले तयार पार्नुभएको विशेष रिपोर्ट अबको प्रस्तुतिमा।
परापूर्व कालदेखि प्रयोगमा आइरहेको आयुर्वेदिक उपचार पद्धति अहिलेको समयमा आइपुग्दा जति विकास र विस्तार हुनुपर्ने हो त्यति भएको पाइँदैन। अस्पतालको विकास नहुँदा गाउँघरमा स्थानीय वस्तुको प्रयोग गरी विभिन्न रोगहरूको उपचार गर्ने गरिन्थ्यो। समयको परिवर्तनसँगै अस्पतालको विकास भएपछि आयुर्वेदिक उपचार पद्धति त्यति प्रयोगमा भएको पाइँदैन। विभिन्न जडीबुटीको प्रयोग गरी हुने उपचारले जटिल प्रकारका बिरामीहरूलाई पनि राम्रो हुने गरेको पाइन्छ। नेपाल प्राकृतिक रूपले सम्पन्न देश हो। प्राकृतिक सम्पदाको भरपूर सम्भावना हुँदाहुँदै पनि त्यसको प्रयोगमा भने नेपाल कमजोर देखिएको मात्र छैन, अनुसन्धान पक्ष र त्यसबाट हुने आर्थिक आय आर्जनमा पनि कमजोर देखिएको छ। नेपालमा पाइने विभिन्न जडीबुटीलाई प्रशोधन गरी औषधिको रूपमा प्रयोग गर्न सकेको खण्डमा प्राकृतिक सम्पदाको उपयोगसँगै आर्थिक आय आर्जनमा पनि वृद्धि हुने जानकारहरू बताउँछन्। पछिल्लो समय खानपानको कारण देखिएको विभिन्न समस्याको कारण दैनिक बिरामीको चाप बढ्दै जान थालेको छ। उपचारको नयाँ नयाँ शैली र प्रविधिको विकास भइरहँदा त्यसबाट अन्य समस्याहरू सिर्जना हुने गरेको पाइन्छ। उपचारलाई सहज बनाउन नेपाल सरकारले विभिन्न योजना सञ्चालनमा ल्याएको भए पनि आयुर्वेदिक उपचारको विषयमा छुट्टै नीति नियम बनाउन नसक्दा यसको प्रभावकारिता हराउँदै गएको नेपाल आयुर्वेद औषधि व्यवसायी संघका केन्द्रीय अध्यक्ष जङ्गराज गिरी बताउँछन्। आयुर्वेदिक उपचार पद्धतिलाई व्यवस्थित गर्न सकेको खण्डमा अन्य उपचार भन्दा धेरै गुणा राम्रो उपचार आयुर्वेदले दिने गिरीको विश्वास रहेको छ। पछिल्लो समय आयुर्वेदिक उपचारमा पनि प्रविधिको विकास हुँदै गएको र बीचमा हराउँदै गएको थियो। पछिल्लो समय फेरि मानिसहरूले आयुर्वेदिक उपचारलाई विश्वास गर्न थालेको आयुर्वेदिक औषधि व्यवसायीहरू बताउँछन्। केवल नाफाको लागि मात्र नभएर परापूर्व कालदेखि चल्दै आएको विश्वासलाई पनि कायम राख्न आयुर्वेदिक उपचारले मद्दत गरेको व्यवसायीहरूको भनाइरहेको छ। पूर्वी नेपालमा मात्रै सयौंको संख्यामा आयुर्वेदिक औषधि उपचार केन्द्रहरू सञ्चालनमा रहेको तथ्याङ्क रहेको छ। अन्य उपचारभन्दा केही समय लाग्ने तर दीर्घकालीन रूपमा राम्रो भएर जाने भएको कारण आफूहरू आयुर्वेदिक उपचार पद्धतिमा विश्वास गर्ने गरेको दार्जिलिङबाट आएका बिरामीले बताए।
आयुर्वेदिक उपचारले बहुत राम्रो भयो, मलाई राम्रै भयो। अब 2-4 दिनमा त म त एकदम फिनिसिङ हुन्छ होला यो बिमार भन्दैछु, राम्रै छ।
नेपालको जडीबुटी अन्य मुलुकमा सस्तोमा जाने गरेको र प्रशोधन भएर आएपछि महँगो मूल्यमा खरिद गर्नुपर्ने बाध्यता रहेको छ। सरकारले यो पक्षलाई ध्यान नदिएको गुनासो आयुर्वेदिक व्यवसायीहरूको छ। आयुर्वेदिक उपचार पद्धतिमा केवल उपचार मात्र नभएर अनुसन्धान गर्ने र हिमाल, पहाड र तराईमा पाइने विभिन्न जडीबुटीलाई प्रशोधन गर्ने कार्यलाई पनि अगाडि बढाएसँगै जनमानसको विश्वास अझ बढेर गएको छ। पूर्वी नेपालको इटहरीमा अष्टाङ्ग आयुर्वेदिक उपचार केन्द्र तथा रिसर्च सेन्टरको स्थापना भएर सञ्चालनमा आएको छ। त्यसैगरी सिन्जा आयुर्वेदिक उपचार केन्द्र, गोर्खा आयुर्वेदिक लगायतका विभिन्न आयुर्वेदिक उपचार केन्द्र सञ्चालनमा रहेको छ। पछिल्लो समय बढ्दै गएको आयुर्वेदिक उपचार पद्धतिलाई थप आधुनिकीकरण गर्दै उपचारलाई सहज बनाउने हो भने आयुर्वेदिक उपचारप्रतिको विश्वास बढ्दै जाने देखिन्छ।
हो दर्शकबिन, जसरी आयुर्वेदिक उपचार पद्धतिलाई पछिल्लो समय थप व्यवस्थित र परिमार्जित गर्दै लगिएको छ, यसले सर्वसाधारणको आकर्षण बढाइरहेको छ। विशेष गरी नेपालमा विगतको तुलनामा पछिल्लो समयमा यो आयुर्वेदिक क्षेत्रको उपचार पद्धतिमा व्यवसायीहरूले के कस्ता विकासहरू गरेको छन्, के कस्ता कामहरू गरेका छन्, जसको कारणले अहिले यो उपचार पद्धतिप्रति सर्वसाधारणको आकर्षण बढिरहेको छ। यो लगायत नेपालमा भइरहेको आयुर्वेदिक क्षेत्रको व्यावसायिक विकास र यसको उपचार पद्धतिका विविध पक्षमा नेपाल आयुर्वेदिक औषधि व्यवसायी सङ्घका अध्यक्ष जङ्गराज गिरीसँग गरिएको कुराकानी लिएर उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला।
आयुर्वेदिक उपचार प्रणालीमा मानिसहरूको विश्वास पछिल्लो समय बढ्दै गएको छ। पौराणिक कालदेखि नै प्रयोग हुने आयुर्वेदिक उपचार प्रणाली बीचमा आधुनिकतासँगै ओझेलमा परेको उपचार प्रणाली अहिले मानिसहरूमा विश्वास बढ्दै गएको देखिन्छ। आयुर्वेदिक उपचार प्रणाली साइड इफेक्ट बिना नै हुने भएको कारण पनि मानिसहरूको विश्वास बढ्दै गएको हो। यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग नेपाल आयुर्वेद औषधि व्यवसायी संघका केन्द्रीय अध्यक्ष जङ्गराज गिरी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आयुर्वेदिक औषधि व्यवसायीहरूको हालको समग्र अवस्था के छ थोरै भनिदिनु न।
अहिलेको आयुर्वेदको अवस्था पहिलाभन्दा निकै राम्रो छ। आयुर्वेद व्यवसायीहरू पहिलाभन्दा अत्याधिक रूपमा बढेको छ। हुन चाहिँ आयुर्वेद चाहिँ मानव उत्पत्तिसँगै आयुर्वेद चिकित्सा पद्धति सुरु भएको हो, तर अहिले चाहिँ त्यसलाई चाहिँ अलिकति वैज्ञानिक ढङ्गले पनि आयुर्वेदिक अगाडि बढेकोले गर्दाखेरि आयुर्वेदको चाहिँ व्यवसायहरू दिन प्रतिदिन बढ्दो अवस्थामा छ।
आयुर्वेदिक उपचार पद्धतिमा मानिसहरूले पछिल्लो समय थोरै विश्वास गर्दै गएको हो, के लाग्छ यहाँलाई?
त्यस्तो होइन, आयुर्वेदिक उपचार पद्धतिमा चाहिँ जनमानसको चाहिँ के अरे विश्वास चाहिँ अझ बढ्दै गइरहेको छ। अब आजभन्दा लगभग मैले आयुर्वेद क्षेत्रमा लागेको 15-16 वर्ष भयो। सुरुका दिनमा चाहिँ यो शास्त्रसँगै यो आयुर्वेद आएको भए पनि सीमित मान्छेहरूलाई मात्रै आयुर्वेदको बारेमा थाहा थियो। बीचमा चाहिँ यो मोडर्न औषधि आइसकेपछि एक किसिमको चाहिँ आयुर्वेदलाई छायामा पारिएको थियो। तर अब अहिले पछाडि मान्छेमा जनचेतना वृद्धि हुन सँगसँगै चाहिँ अब चाहिँ के हुँदैछ भने आयुर्वेदमा अत्याधिक रूपमा मान्छेको चाहिँ क्रेज बढ्दैछ। अहिले पहिला चाहिँ सबैतिर उपचार गरेर थाकेर चाहिँ अन्तिममा चाहिँ आयुर्वेदिक खाइ हेरौँ नि त भइहाल्छ कि भन्ने हिसाबले आउने मान्छेहरू अहिले चाहिँ होइन, पहिला चाहिँ आयुर्वेद चाहिँ उपचार पद्धति प्रयोग गरौँ, त्यसको साइड इफेक्ट छैन, त्यसपछि भएन भने मात्रै विकल्पको रूपमा एलोपेथीमा जानुपर्छ भन्ने मान्छेमा चेतना आएको छ। योभन्दा चाहिँ राम्रो कुराहरू के हुनसक्छ भनौँ न, एकदमै राम्रो कुरा छ। अहिले चाहिँ आयुर्वेदमा चाहिँ मान्छेको क्रेज बढेको छ। जति मान्छे चेतनशील हुँदै जान्छ त्यति नै अझ यो अगाडि बढ्छ भन्ने चाहिँ हामीमा विश्वास छ।
आयुर्वेदिक उपचार पद्धतिलाई चाहिँ मानिसहरूले कतिपय अवस्थामा विश्वास नगरिरहेको र तपाईहरू आफैमा पनि व्यवस्थित नभएको अवस्थामा यसलाई व्यवस्थित गर्न चाहिँ के गर्नुपर्छ होला, यहाँलाई के लाग्छ?
यो चाहिँ आयुर्वेद व्यवसाय तपाईँले भनेको कुरा एकदमै ठिक हो। आयुर्वेद व्यवसायहरूलाई भन्दा पनि कुनै पनि व्यवसायहरूलाई व्यवस्थित नगरिकन हुन्न। यो त्यसमध्येमा चाहिँ आयुर्वेद व्यवसायलाई चाहिँ अलि व्यवस्थित ढङ्गले अगाडि बढाउनलाई एउटा चाहिँ महत्त्वपूर्ण भूमिका राज्यको हुनुपर्थ्यो। राज्यले चाहिँ अब एउटा मापदण्ड बनाउनु पर्थ्यो, त्यो मापदण्ड बनाएर पनि त्यसलाई कार्यान्वयनमा लैजानु पर्थ्यो। त्यो खालको मापदण्ड नभएकोले गर्दाखेरि आयुर्वेद व्यवसाय पनि अब अरू व्यवसाय जस्तै आयुर्वेद व्यवसाय पनि केही कमी कमजोरीहरू छन् र त्यसलाई चाहिँ अब व्यवस्थित तरिकाले अगाडि लाने हो भने आयुर्वेदको अझ पनि राम्रो हुन्छ। अब यसलाई व्यवस्थित तरिकाले अगाडि लैजानुपर्छ भनेर चाहिँ हामीले अब यो सङ्गठित रूपमा लाग्ने, देश दौडामा हिँड्ने र पहिला आफूमै कसरी सुधार्नुपर्छ भन्ने हिसाबले हामीले संस्थागत रूपमा नै अगाडि जाने चाहिँ हामीले एउटा योजना बनाएको छौँ। यो मेरो कार्यकालमा चाहिँ जति सकिन्छ धेरैभन्दा धेरै व्यवसायहरूलाई चाहिँ एकदम व्यवस्थित रूपमा अगाडि लैजाने र पेसालाई एउटा मर्यादित बनाउने चाहिँ मेरो आफ्नो व्यक्तिगत लक्ष्य पनि छ, संस्थाको चाहिँ उद्देश्य पनि त्यही छ।
यहाँले जसरी भन्नुभयो सरकारको वा राज्यको पक्षबाट चाहिँ व्यवस्थित गरिनुपर्छ र आफै पनि व्यवस्थित हुनुपर्छ भन्ने कुरामा सरकारको तर्फबाट वा के अरे राज्यको तर्फबाट चाहिँ यहाँहरूलाई के कस्तो सहयोगको अपेक्षा गर्नुहुन्छ?
सरकारको पक्षबाट चाहिँ कस्तो भने औषधिलाई एउटै घानमा हालेर, उपचार पद्धतिलाई एउटै घानमा हालेर सरकारले जुन ऐन बनाएको छ त्यसले गर्दाखेरि आयुर्वेद औषध पद्धतिमा चाहिँ अलिकति अप्ठ्यारो भएको छ। आयुर्वेद चिकित्सा पद्धति र एलोपेथिक चिकित्सा पद्धति अलिकति फरक कुरा हो। त्यसलाई चाहिँ छुट्टा छुट्टै कानुन हुनुपर्थ्यो अथवा छुट्टा छुट्टै तरिकाले कानुन एउटै भयो भने त्यसलाई चाहिँ व्यवस्थित गर्ने तरिका अर्कै हुनुपर्थ्यो। औषधि व्यवस्था विभाग भनेर राखेको छ, तर त्यहाँ औषधि व्यवस्था विभागमा चाहिँ आयुर्वेदको मान्छेहरू छैन, आयुर्वेद औषधिको बारेमा ज्ञान छैन। अब त्यो भएकोले गर्दाखेरि त्यो व्यवस्थित छैन। अर्को कुरा पनि कस्तो छ भने नेपालमा औषधि विदेशबाट आयुर्वेदिक औषधि आयात गर्ने पनि एलोपेथी फर्मले गरिराखेको छ अहिले पनि। अनि खुद्रा पसल चाहिँ हामीले चाहिँ गरिराखेका छौँ। थोक पसलको लागि पनि तपाईँको एलोपेथिक फर्महरूले डी फर्माले मात्रै दिइराखेको छ। अनि जहाँ कि नेपालमा आयुर्वेदको डी फर्मै छैन, अनि डी फर्माले मात्रै आयुर्वेद औषधि चाहिँ होलसेल गर्न पाउनुपर्छ भन्ने औषधि ऐन बनाएको छ। अनि त्यसो हुँदाखेरि चाहिँ आयुर्वेदको चाहिँ होल थोक विक्रेता चाहिँ तपाईँको फेरि एलोपेथी नै हुने, एलोपेथीले नै तपाईँको चाहिँ आयुर्वेद डिस्ट्रिब्युट गर्ने भएकोले गर्दाखेरि जुन मान्छेलाई आयुर्वेदको ज्ञान छ त्यसलाई चाहिँ खुलेर रूपमा व्यापार गर्न दिएको अवस्था छैन। त्यो कारणले जति पनि लगानी वृद्धि गरेर आयुर्वेद व्यवसायहरूले नै थोक व्यापार गर्न पायो भने चाहिँ आयुर्वेद व्यवसाय अझ मर्यादित व्यवस्थित हुन्छ। त्यसलाई चाहिँ अब राज्यले गर्नुपर्छ, त्यो गरेको छैन। यो हाम्रो मेजर एजेन्डा पनि यही हो। अब हामी यसलाई राज्यलाई यो हाम्रो डिमान्ड पनि बारम्बार भनेका छौँ। अब यसपालि चाहिँ यो ऐन सुधार गरेर भए पनि आयुर्वेदलाई व्यवस्थित गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग छ। हामी यसपालि डेलिगेसनै गएर पनि त्यो कुरा गराउँछौँ।
यहाँले भने जस्तै नेपालमा प्राकृतिक स्रोत साधनको धेरै चाहिँ सम्भावनाहरू छन्। तपाईहरू आफैले पनि व्यवसायीहरूले वा के अरे जडीबुटी उत्पादन गर्न सक्ने वा त्यसको सम्भावनाहरू यहाँले के देख्नुहुन्छ?
छ। जस्तै तपाईँको अहिले नेपालमा अत्याधिक मात्रामा चाहिँ जडीबुटीहरू चाहिँ इन्डिया जान्छ, चाइना जान्छ, अरू देशमा पनि जान्छ, तर म्याक्सिमम औषधि नेपालको चाहिँ जडीबुटीहरू जाने भनेको चाइना र इन्डिया हो। अनि नेपालमा अघि तपाईँको क्वेसन म चाहिँ अलिकति त्यो भएछ, त्यो चाहिँ तपाईँको हामी आत्मनिर्भर हुने कुरामा चाहिँ कस्तो छ भने नेपालमा काष्ठादि औषधिहरू, ट्याब्लेट आइटमहरू, लिभर टोनिकहरू, कफ सिरपहरू, त्यस्ता आइटममा नेपालका कम्पनीहरू चाहिँ आत्मनिर्भर अहिले पनि भइसकेको अवस्था हो। र अब रह्यो रस रसायन र तपाईँको आसममा चाहिँ नेपाल आत्मनिर्भर छैन। अब यो पनि बिस्तारै नेपालका कम्पनीहरूले त्यसलाई जमर्को गर्दैछन्, सायद त्यो बनाउन पनि टाइम लाग्छ, तर पनि नेपालमा धेरैजसो औषधिहरू उत्पादन कम्पनीहरूले अहिले चाहिँ त्यसलाई उत्पादन बढाउँदै लगिराखेका छन्। अब औषधि अहिले समस्या भनेको नेपाल गभर्मेन्टले गर्नुपर्ने भनेको नेपालका मेजर मेजर ठाउँमा चाहिँ सङ्कलन केन्द्र खोलेर औषधिहरूलाई चाहिँ जति हुन्छ त्यति सङ्कलन गरेर भने नेपालमै चाहिँ किन्न पाउने वातावरण भयो भने नेपालमा क्वालिटीयुक्त औषधि बनाउन सकिन्छ। अब अहिले चाहिँ नेपालका व्यवसायहरूले के गर्नु परिरहेको छ भने नेपालबाट इन्डिया जान्छ औषधि, अनि इन्डियाबाट चाहिँ किनेर ल्याउनुपर्छ, अनि यहाँ नेपालमा उत्पादन गर्नुपर्छ कि औषधि। त्यो खालको समस्या चाहिँ छ। त्यसलाई चाहिँ यदि अन्त गर्न सकियो भने नेपालमा केही सस्तो पनि हुन्छ। तपाईँ भन्नु न, हामीले आलुको भाउमा बेच्छौँ, उताबाट सुनको भाउमा किन्छौँ, अनि औषधि महँगो त हुने नै भयो नि। तर अब यहाँ हामीले आफै सङ्कलन गरेको चाहिँ खेतबारीमा जङ्गलमा अहिले जति पनि औषधि छ त्यस्तो धेरै व्यवसाय खेती त छैन नि त। हामीसँग आफ्नै प्राकृतिकले रूपमा चाहिँ आइरहेका जुन औषधिहरू छन् त्यसलाई चाहिँ सङ्कलन गर्ने केन्द्र, जस्तै एउटा किसानले 5 किलो औषधि ल्यायो, जडीबुटी ल्यायो भने नि किन्ने ठाउँ त हुनु पर्यो नि। जस्तै सहकारी छ नि त, जस्तै डेरीहरू छ, तपाईँको डेली 1 लिटर दुध ल्याएर त्यहाँ जम्मा गर्न सक्नुहुन्छ होइन। तरकारी केन्द्रहरू छन्, त्यहाँ तरकारी जति उत्पादन त्यहाँ दिन सकिन्छ। तर जडीबुटीमा त्यस्तो छैन। सरकारले चाहिँ जडीबुटीमा चाहिँ त्यो खालको चाहिँ गरिदियो भने चाहिँ नेपालमा औषधि, आयुर्वेदिक औषधिको चाहिँ पनि सस्तो हुन्छ र गुणस्तरीय औषधि पनि उत्पादन हुन्छ।
यहाँले यसो भनिरहँदाखेरि व्यवसायीहरू चाहिँ पछिल्लो समय उपचार सेवामा भन्दा पनि नाफामुखी बढी भयो कि भन्ने आरोप छ नि, के भन्नुहुन्छ?
यो केही हदसम्म सत्य हो। व्यवसाय भनेको नाफाकै लागि हो होइन, नाफा नगरिकन व्यवसाय गर्दैनन्। तर यो औषधि पेसा भएकोले गर्दाखेरि तपाईँले भने जस्तो चाहिँ धेरै चाहिँ नाफामुखी पनि हुनु हुँदैन। त्यसलाई चाहिँ अब यो सेवा हो नि त यो त, त्यो कारण नाफा पनि चाहिन्छ, तर बढी नाफामुखी भएका पनि भन्ने कुरामा केही कुरामा सत्यता छ। अब त्यसलाई चाहिँ यो सरकारले नै मूल्य निर्धारण गरिदिने, उत्पादनमा यो कस्टिङ यो छ, यो खालको मूल्य निर्धारण गरिदिने खालको भयो भने चाहिँ व्यवसाय नाफा पनि हुँदैन। औषधिमा तपाईँको कुनै पनि व्यवसायले मूल्य तोकिएको मूल्यभन्दा माथि औषधि बेच्दैन। अहिले उपभोक्ता यति सचेत छ, मूल्य हेर्छ पहिला, म्यानुफ्याक्चर हेर्छ, एक्सपायरी हेर्छ, अनि मात्रै औषधि किन्छ। भनिसकेपछि व्यवसायीले त एमआरपीमा बेचिराखेको औषधि चाहिँ त्यो धेरै होइन, तर चाहिँ त्यो एमआरपी नै बढी भयो भन्ने खालको भयो भने त्यो त राज्यले निर्धारण गर्नु पर्यो नि। यसको चाहिँ उत्पादक कम्पनीसँग समन्वय गर्नु पर्यो, त्यसको उत्पादन कस्टिङ कति हो, त्यसलाई फाइदा कति राख्ने हो, त्यसको बिचको चाहिँ डिस्ट्रिब्युटरलाई कति राख्ने हो र रिटेलरलाई कति मार्जिन राख्ने हो भने त गभर्मेन्टले चाहिँ एउटा निर्धारण गरिदियो, यो लेभलको यो खालको औषधिको मूल्य यो है भन्ने राखिदियो भने व्यवसायले गर्दैन। तर एमआरपीमा बेचे भन्दा माथि अब व्यवसायहरूले बेचेर चाहिँ धेरै नाफामुखी गरेका छन् जस्तो मलाई लाग्दैन। अब माथि नै मापदण्ड बनाउने कुराहरू, उत्पादनमा मापदण्ड बनाउने कुरा फेरि राज्यले नै गरिदिनुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँहरूको व्यवसाय सञ्चालनमा के कस्ता समस्या, के कस्ता चुनौतीहरू तपाईँले भोग्दै हुनुहुन्छ?
व्यवसायमा चुनौती त भइ नै हाल्छन्, तर अब नेपालमा औषधि, हाम्रो आयुर्वेद औषधि व्यवसायमा चुनौती खालको के छ भने औषधि, आयुर्वेद औषधिको हामीलाई लाइसेन्स दिइएको छ औषधि बेच्न, हामीले आयुर्वेद औषधि बेच्छौँ। अब यसमा चाहिँ एलोपेथिकले पनि आयुर्वेद औषधि बेच्छ, एलोपेथिक औषधिको फर्मले पनि आयुर्वेदिक औषधि बेच्छ, हामीले आफूले पनि बेच्छौँ। र के के औषधि यस्ता छन् जस्तो तपाईँको त्रिफला चूर्ण हेर्नुहोस्, बत्तिसा चूर्ण हेर्नुहोस्, अनि त्यहाँबाट च्यवनप्रास हेर्नुहोस्, यो डिपार्टमेन्टल स्टोरहरूले पनि बेचिराखेका छन्, मार्टले पनि बेचिराखेका छन्। यो चाहिँ अलिकति व्यवस्थित चाहिँ सरकारले गर्न सकेको छैन क्या। आयुर्वेदिक औषधि बेच्ने भने चाहिँ आयुर्वेदिक औषधिको लाइसेन्स लिएपछि आयुर्वेदिक औषधि बेच्नु पर्यो, एलोपेथिक औषधिको लाइसेन्स भने एलोपेथी बेच्नु पर्यो। एलोपेथिक औषधि लिएर तपाईँको भेटनरीको पशुको औषधि बेच्नु भएन नि त। अनि आयुर्वेदिक औषधिमा पनि के छ भने जुन चिज क्लासिकल आइटम बाहेक अरू औषधि सबैले बेचेका छन्। अनि त्यसो हुँदाखेरि चुनौती त छ नि त। दिनदिनै तपाईँको यहीँ तपाईँको हाम्रै एरिया भन्नुहोस्, भाडा तपाईँको बढेर दिनदिनै बढेर कहाँ पुगेको छ। अब व्यवसाय गर्दाखेरि त्यही औषधि उसले बेच्नुपर्ने औषधि अब सबैतिर बिक्री भएको छ, अनि त्यो व्यवस्थित तरिकाले छैन, त्यो अलिकति चुनौती छ। अरू त व्यवसायमा अलिअलि चुनौती नै हुन्छ, हुनु पनि पर्छ। चुनौती भएन भने मान्छे निष्क्रिय भएर बस्छ, चुनौती हुनुपर्छ। तर पनि एउटा राज्यको नियमभित्र चाहिँ ल्याएर चाहिँ एउटा औषधि बेच्ने चाहिँ मापदण्ड जुन बनाएको छ त्यो कार्यान्वयन भइदियो भने चाहिँ चुनौती कम हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँ भर्खरै केन्द्रीय अध्यक्षमा पनि निर्वाचित हुनुभएको छ। तपाईँको आफ्नो कार्यकालमा यो आयुर्वेद औषध व्यवसायलाई व्यवस्थित गर्न वा यसको अझ क्षमतामा अभिवृद्धि गर्न के कस्ता योजनाहरू बनाउनु भएको छ?
मेरो कार्यकालमा भनेको पहिलो कुरा चाहिँ नेपालभरि रहेका आयुर्वेद औषधि व्यवसायीलाई सङ्गठित गर्नुपर्ने छ। औषधि व्यवसायीहरू लगभग 3500 से 4000 को हाराहारीमा आयुर्वेद औषधि व्यवसायी छन्, तर सङ्गठित छैनन्। तिनीहरूलाई सङ्गठित गर्नु छ एउटा कुरो। सङ्गठित गरिसकेपछि जस्तै तपाईँको समस्याहरू, जस्तै इटरीमा भएका व्यवसायीको समस्या र काठमाडौँमा भएको व्यवसायहरूको समस्या केही फरक हुन सक्छ। जस्तै बुटोलमा भएको व्यवसायको फरक हुन सक्छ, महाकालीमा भएको व्यवसायहरूको फरक हुन सक्छ। सङ्गठित भइसकेपछि सबै व्यवसायहरूका समस्याहरू पनि त्यहाँ निक्रियल भएर आउँछन्। त्यो समस्या आइसकेपछि अनि समाधानतिर जाने हो पहिलो कुरो। अर्को कुरो, यो बेला बेलामा चाहिँ अरू औषधिमा चाहिँ रिफ्रेस ट्रेनिङहरू, ओरिएन्टेसनहरू गर्नुपर्ने राज्यको दायित्व थियो, त्यो आयुर्वेदमा छैन। आयुर्वेद व्यवसायहरूलाई मेरो कार्यकालमा कम्तीमा पनि एउटा ओरिएन्टेसन जस्तो, रिफ्रेस ट्रेनिङ जस्तो चाहिँ राज्यसँग पहल गरेर यो गर्न लाउनुपर्छ भन्ने मेरो ऊ छ। अब चाहिँ औषधि व्यवस्था विभागसँग समन्वय गरेर यो अलिकति रिफ्रेस ट्रेनिङ गराउने, बेला बेलामा आइरहेका नयाँ नयाँहरू चाहिँ रोगहरूको बारेमा पनि अलिकति चेतना देखाउने, अनि नयाँ नयाँ औषधिहरू पनि आइरहेका हुन्छन्, नयाँ नयाँ रोगहरू पनि आइरहेको छ, दिनदिनै चुनौती त छ नि त। त्यो खालको चाहिँ एउटा रिफ्रेस ट्रेनिङ जस्तो गर्ने अनि सङ्गठित बनाउने अनि उनीहरूका समस्याहरू पहिला कलेक्सन गर्ने र समाधानतिर कसरी जान सकिन्छ त्यो गर्ने चाहिँ मेरो मेन लक्ष्य त्यति हो।
अन्त्यमा टेलिभिजन हेरेर बस्ने दर्शक र तपाईँका आम आयुर्वेदिक औषधि व्यवसायीहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यो आयुर्वेद क्षेत्रमा लाग्नुहुने सम्पूर्ण व्यवसायहरूलाई के हो भने हामी जुन पेसा गरिरहेका छौँ त्यो एकदम गर्व गर्ने ठाउँमा छौँ। हामीले यदि राज्यले नियम कानुन सही ढङ्गमा ल्यायो भने हामीले आफ्नै चाहिँ स्वदेशी उत्पादनहरूलाई चाहिँ प्रशोधन गरेर औषधि बनाएर हामीले आफ्नै स्वदेशमै व्यवसाय गर्न सक्छौँ। त्यसो हुँदाखेरि हामीले परनिर्भरताबाट चाहिँ औषधिमा चाहिँ कमसेकम चाहिँ हामी यहाँ आत्मनिर्भर हुन्छौँ। र जुन पेसा हामी गरिरहेछौँ सबै व्यवसायहरूलाई चाहिँ म आयुर्वेदमा छु, मेरो चाहिँ ऊ छैन भन्दा पनि आत्मसन्तुष्टि सबैभन्दा ठुलो कुरा हो। यो पेसामा लागेकोले गर्दाखेरि मैले कम्तीमा पनि यो राज्यलाई केही गर्न सकेको छु अथवा यो बिरामीलाई केही गर्न सकेको छु भनेर एउटा चाहिँ व्यवसायहरूले चाहिँ आत्मसन्तुष्टि गर्नु पर्यो। किनभने अरू अरू पेसामा पनि त बिजनेस गर्दा त पैसा त आउँछ नि त, पेसा धेरै छन्, तर यो चाहिँ एउटा सेवामुखी पेसा भएकोले गर्दाखेरि त्यो भयो। अनि सँगसँगै के भने कुनै कुनै ठाउँमा अहिले तपाईँले क्वेसन निकाल्नुभयो एउटा चाहिँ नाफामुखी भयो भन्ने, त्यो नाफामुखी पनि हुनु पर्दैन। राम्रो तरिकाले चाहिँ सम्पूर्ण व्यवसायहरूलाई चाहिँ औषधिको व्यवहारको कारोबार गर्नुहोस्, फाइदा त त्यसैबाट पनि राखिएको हुन्छ नि, राखिएको हुन्छ। फाइदाकै निम्ति तपाईँको के अरे व्यवसाय के अरे रोगी बिरामीहरूलाई गलत औषधि दिनुहुन्न, फाइदाकै निम्ति चाहिँ गलत सूचना के अरे सल्लाह दिनुहुन्न, सही ठाउँमा हिँडौँ। अवश्य चाहिँ आयुर्वेद पेसा आज हिजोको भन्दा एकदम आज अगाडि बढेको छ, भोलि अझै राम्रो हुन्छ। छोरा नातिको पालासम्म आयुर्वेद पेसाले एकदम अरू एलोपेथिक पेसाभन्दा चाहिँ आयुर्वेदिक पेसा अझै व्यवस्थित हुन्छ भन्ने आशा पनि छ। र सँगै आयुर्वेद औषधिप्रति केही माया गर्ने र अब आयुर्वेदप्रति केही चासो र इन्ट्रेस्ट राख्ने मान्छेहरूको लागि पनि अहिले चाहिँ ठाउँ ठाउँमा निजी क्षेत्रबाट पनि आयुर्वेदिक हस्पिटलहरू खोलेका छन्, त्यो पनि तपाईँहरूले चाहिँ बुझिदिनुहोस्। र आयुर्वेदिक औषधि महँगो छैन, आयुर्वेदिक औषधि चाहिँ ढिलो काम मात्रै गर्दैन, आयुर्वेदिक औषधि सस्तो पनि छ, आयुर्वेदिक औषधिले चाहिँ राम्रो काम पनि गर्छ र छिटो पनि काम गर्छ। यो चाहिँ तपाईँहरूलाई म विश्वास पनि दिलाउन चाहन्छु। तपाईँहरूले एकचोटि चाहिँ युज गरेर हेर्नुहोस्, त्यसपछि चाहिँ आयुर्वेदिक साँच्चीकै महँगो छ कि सस्तो छ र यो भन्ने कुरा तपाईँहरूले आफै महसुस गर्नुहुन्छ।
हवस् त, व्यस्त समयको बावजुद पनि यहाँले हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद, मलाई आयुर्वेदप्रति केही दुई चारवटा कुरा राख्ने अवसर दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद छ।
हस्त कार्यक्रम सम्बोधन सगरमाथा विशेषको यो प्रस्तुति आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सुझाव, सल्लाह एवं गुनासो भएमा हामीलाई atvitahari@gmail.com मा पत्राचार गर्नुहोला। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।